विशिष्ट अतिथिज्यू, यहाँ पाल्नुभएका वडा अध्यक्षज्यू, पत्रकारज्यू, यो साधारण सभाका पिस्पिन केन्द्रीय कमिटीका सम्पूर्ण सदस्यज्यू, विद्यालयबाट पाल्नुभएका प्रहज्यू, सङ्घ संस्थाबाट पाल्नुभएका सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यू, कार्यालय प्रमुखज्यू, यहाँ सम्पूर्ण पिस्पिन संस्थाका सम्पूर्ण सियर सदस्यदेखि लिएर साधारण सदस्य, आजीवन सदस्य सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र म महिला अधिकार मञ्चको तर्फबाट म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई बोल्ने अवसर दिनुभएकोमा। म के भन्न चाहन्छु भने यो पिस्पिनले महिला अधिकारको काममा महिला बाजुरा जिल्ला कि महिला एकदम पिछडिएकी, न खान नजानेको, न बोल्न जानेको, न हिँड्न जानेको, पिस्पिनले महिला अधिकार मञ्च जो दिनदेखि सुरुवात गरे, विशेष गरेर म ओली सरलाई पनि धन्यवाद दिन चाहन्छु। किनभने बाजुरा जिल्ला कि सबभन्दा विगतको बाजुरा जिल्ला, बाजुरा जिल्लाकै पनि विगतकी र कुनै शब्द नजानेकी बाजुरा जिल्लाकी महिलालाई उहाँले एउटा द्रोणाचार्य गुरुको भूमिका खेलेर उहाँले हामी महिलाहरूलाई सम्पूर्ण बाजुरा जिल्लाकी महिलालाई अगाडि बढाउनु भयो। त्यस्तै गरेर बालबालिकाको क्षेत्रमा काम गर्दाखेरि पिस्पिनले बालबालिकालाई पनि जस्तै आमा बुवा गुमाएका बालबालिका छन्, घरमा खाना लाउन नभएका बालबालिका छन्, त्यस्तो बालबालिकालाई एकदम हेर्ने दृष्टिकोण, महिलालाई हेर्ने दृष्टिकोण र फेरि दलित जनजातिलाई उहाँले जस्तो गरेर माथि हात समातेर माथि लिनुभयो, उहाँले गरेको गुणलाई विशेष गरेर बाजुरा जिल्लाकी महिलाहरू त आफ्नो जीवन रहनासम्म पनि जहाँसम्म नबिर्सन्ना भने जस्तो मलाई लाग्छ। बाजुरा जिल्लाकी महिलाले प्रायः जस्तो एउटा शब्द भन्नुपर्दा त्वमेव माता च पिता त्वमेव, त्वमेव सखा बन्धु त्वमेव, त्वमेव विद्या द्रव्यं त्वमेव, त्वमेव मम देव देव भने पनि ओली सरलाई केही नै फरक नपर्ला जस्तो मलाई लागेको छ। किनभनेपछि हामीलाई हाम्रो सम्पत्ति पनि हामीलाई यो बाजुरा जिल्लाकी महिलालाई नेतादेखि लिएर घरको बाल विवाहदेखि लिएर बहुविवाहदेखि लिएर हामीले गर्नु हुँदैन रहेछ। हामीलाई गरे पनि हाम्रो श्रीमानले पीडा गरे पनि हामीले एउटा अधिकार प्राप्तिकी महिला रहेछौँ भने हामी महिला भनेको एउटा बच्चा जन्माउने मात्रै होइन, हामी महिला भनेकी सङ्घर्षमा उत्तिन पनि सक्ने रहेछौँ भनिकन त्यो गुरुको बाटो जहाँ महिलालाई सिकाउनु भयो, त्यसको लागि म बाजुरा जिल्लाभरिकी महिलाको तर्फबाट र मेरो तर्फबाट कहिल्यै नबिर्सने उहाँलाई गुण लगाएको छु। र अरू मैले भन्नुपर्दा यो 9 अधिवेशन छ। यो अधिवेशनमा यो पिस्पिनको तर्फबाट जस्तै ओली सर गएपछि अथवा ओली सर जहाँसम्म बाँचौँला हामी कहाँ नेपालै नरहे भन्ने एउटा शब्द थियो, त्यस्तै ओली सर यो पिस्पिनमा नरहेपछि पिस्पिन पनि नरहन सम्भव छ कि जस्तो मलाई लागेको छ। र यहाँ यो नयाँ यो अधिवेशन छ, यो अधिवेशनमा योभन्दा जस्तै यो 32औं 31 पार गरेर 32औंमा पुग्यो यो पिस्पिनको उमेर, त्योभन्दा पनि धेरै राम्रो गरेर लैजाने के भनेर कार्य समितिहरू आउनुहुनेछ र त्यसभन्दा सजिलो गरेर यो बाजुरा जिल्लालाई, बाजुरा जिल्ला भनेको एउटा यो जिल्लालाई मात्रै सीमित थियो, बाजुरा पनि जिल्ला हो भनेर काठमाडौँका मान्छेले सोद्धाखेरि अघि बाजुरा पनि जिल्ला हो, बाजुरामा पनि मान्छे बस्छन् भन्ने ठाउँलाई पनि पिस्पिनको नाम रहेर त्यहाँ पनि एउटा गण्डकी प्रदेशका 5वटा जिल्लामा एउटा पिस्पिनको सुरुवात भएको छ। त्यहाँ।
गरेर यो अधिवेशनका समितिले अगाडि बढाउनेछ भन्दै मेरो दुई शब्द यहीँ राख्छु। हवस्, धन्यवाद।